वर्तमान संविधान, वर्तमान कानुनले चाहिँ राजतन्त्र चिन्दैन, किनभने राजतन्त्रलाई हामीले 62-63को शान्तिपूर्ण जनक्रान्ति मार्फत वास्तवमा एक खालको शान्तिपूर्ण बहिर्गमन भनौँ न, कि तपाईँको चाहिँ शान्तिपूर्ण बहिर्गमन, उहाँ पूर्व राजाको हैसियतले बस्ने, पूर्व राजाको हैसियतले सब सुविधाहरू पाउने, तर फेरि राजा भएर बस्न नपाउने र त्यस पछाडिको राजाको उत्तराधिकारहरू चाहिँ हामीले गणतन्त्रको घोषणा गर्दा अब यसपछि हुँदैन भन्ने एउटा चाहिँ सम्झौता भयो। एक खालको शान्तिपूर्ण बहिर्गमन भएको छ र त्यसलाई अन्य अर्थमा व्याख्या गरेर फेरि सक्रिय हुन्छु भनेर आउँछ भने राजतन्त्र स्थापनार्थ उहाँले पनि लामै लडाइँ लड्नु पर्ला, उहाँ सफल होला कि असफल होला उहाँले नै जान्ने कुरा हो। र हामी चाहिँ छोड्दैनौँ, गणतन्त्रवादी हामी छोड्दैनौँ। त्यसकारणले जुन खालको घटना घट्यो अस्ति 15 गते, यो दुःखद छ। र त्यहाँ तपाईँको चाहिँ एकजना पत्रकार, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि छ आज हाम्रो कार्यक्रमको तर्फबाट पनि, कि तपाईँको चाहिँ एउटा रिपोर्टिङ गर्न गइरहेको पत्रकार त्यसरी जलेर मृत्यु हुनुपर्ने जुन परिस्थिति पर्यो, यो अत्यन्त दुःखदायी घटना हो। र त्यस पछाडि अरू नागरिकका चाहिँ सम्पत्ति जुन जल्न पुग्यो, धेरै अब सरकारको सम्पत्ति पनि जल्न पुग्यो। एउटा कारखाना नेपालको चाहिँ जडीबुटी कारखाना, यसले चाहिँ विभिन्न रुगा लागेका सम्बन्धी धेरै औषधिहरू बनाउँथे, त्यो पनि जल्न पुगेको छ। त्यसैले यस्ता गतिविधि गर्नेहरूप्रति वास्तवमा राज्यले धन्यवाद भन्दैन, धन्यवाद भन्दैन। र बोल्न पाइन्छ लोकतन्त्रमा, हामीले यति कुरा जानेकै छौँ र बोल्नकै लागि यो व्यवस्था हो। तर निजी सम्पत्ति, राज्यको सम्पत्ति र पत्रकारलाई पोल्न चाहिँ पाइँदैन, हाम्रो प्रष्ट भिजन छ। त्यसकारणले यो घटनाको गम्भीर छानबिन हुन्छ र जो जो संलग्न छ उसले गम्भीर दण्ड भोग्नुपर्छ। र गणतन्त्र प्राप्तिको लागि मान्छेले धेरै ठुलो शहादत प्राप्त गरेका छन्। अब राजतन्त्र प्राप्तिको लागि लड्छु, भूमिगत हुन्छु, अझै त्यसै गरी लड्छु भन्छ भने को को लड्दो रहेछन् हामी पनि हेर्छौँ।